साथीहरू, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, हाम्रो नेसनल महिला फुटबल टोलीहरू चाहिँ यहाँनिर अब राष्ट्रिय जागिरमा चाहिँ लागिसकेका छन्। तपाईँहरूले देख्न सक्नुहुन्छ, सबै खेलाडीहरू यहाँ हेर्न सक्नुहुन्छ। सरोज लिम्बू, समीक्षा घिमिरे, उषानाथ, त्यसपछि रेणुका नगरकोटे है, तपाईँले चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर अनिता बस्नेत, सबै खेलाडीहरू, समीक्षा चौधरी, खेलाडीहरू यहाँनिर एकाएक अल टोटल खेलाडीहरू चाहिँ तपाईँले चाहिँ देख्न सक्नुहुन्छ। फिजियोथेरापी होइन, अब जस नेसनल ड्युटीमा चाहिँ लागेका छन् चेलीहरू। तर यो कहाँ हो, कुन खेलको लागि तपाईँलाई थाहा छ साथीहरू? तपाईँले हेर्नु भएको थियो। यहाँनिर हेर्नुहोस् त, विमला बिके। साथीहरू, यहाँ हेर्नुहोस् त हाम्रा खेलाडीहरू, वाउ, कस्तो राम्रो देखिएको छ नेसनल जर्सीमा है। दिपा शाही यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ होइन। ओ my God, जस नेसनल जर्सीमा चाहिँ बब्बाल म्याच गर्दो रहेछ खेलाडीहरूलाई होइन। अनि जस अब यहाँनिर कोचले चाहिँ यहाँनिर ब्रिफिङ दिइरहेको छ। तर एक्ज्याक्टली यो कहाँको तपाईँहरूलाई थाहा छ? हाम्रो प्रीति छोटी फेरि मेस्सी भर्खर आइपुगेका छन् होइन। वाउ, उनलाई हेर्दाखेरि पनि जे होस् एक प्रकारको छुट्टै आनन्द आउँछ होइन। अब जे होस् यहाँनिर चाहिँ ट्रेनिङ सुरु भइसकेको छ। अब यो चाहिँ कुन खेलको लागि हो तपाईँलाई कतिको थाहा छ होइन? तपाईँलाई यो भिडियो चाहिँ हेरेर चाहिँ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ होइन। नेपाली महिला खेलाडीहरू अहिले जे होस् व्यस्त रहेका छन् होइन ट्रेनिङमा। आखिर यो कुन खेलको लागि रहेछ, कहाँको रहेछ, तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोला तपाईँलाई थाहा छ भने होइन। नेपाली जस राष्ट्रिय खेलाडीहरू त्यति खेलाडी बन्न यति सजिलो छैन होइन। हामीले जति बाहिरबाट हेरिरहेको छौँ, ड्युटी गर्नका लागि चाहिँ यति सजिलो छैन। हामीले जति हेरे पनि त्यो हामीले बाहिरबाट हेर्दा मात्रै हो, भित्र चाहिँ कति गाह्रो हुन्छ भन्ने कुरा त त्यो खेलाडीलाई मात्रै थाहा छ। जे भए पनि हामीले रेस्पेक्ट गर्नुपर्छ हाम्रो नेपाली चेलीहरूलाई होइन, एकदमै सम्मान गर्नुपर्छ। जुन चाहिँ नेपाली चेलीहरूले आफ्नो दिन रात मेहनत गरेर देशको लागि लडिरहेका छन् होइन, योभन्दा ठुलो कुरो देशको लागि हामीले के पो गर्न सकेका छौँ र जस्तो फिल हुन्छ है। जे भए पनि जस्तो भए पनि हामीले चाहिँ we have to respect हाम्रो नेपाली राष्ट्रिय महिला खेलाडीहरू, जसले चाहिँ अहिले यति मेहनत गरेर चाहिँ देशलाई एउटा उच्च स्थानमा पुर्याउने कोसिस गरिरहेका छन् होइन। अब जे भए पनि अलिकति अगाडि बढेको भनेको हाम्रो महिला फुटबल त हो। अब पुरुष फुटबल भनेको त हराइ नै सकेको छ भन्दा पनि फरक पर्दैन। महिला फुटबलले चाहिँ केही गरेको छ, एएफसी क्वालिफायरसम्म पुगेको थियो होइन। यदि उज्बेकिस्तानमा पराजित नभएको थियो भने योपल्ट एएफसी नै खेल्ने थियो हाम्रो नेपाली चेलीहरूले। तर पनि जे होस् अब त्यो दुर्भाग्यवश हाम्रो चेलीहरूले खेल्न पाएनन्। So let's support always Nepali women's football team.